श्री गणेशाय नमो, श्री राधा कृष्णाभ्या नमः, ओम नमो भगवते वासुदेवाय। यसमा एउटा श्लोक एउटा पनि छ, श्लोक पनि पढ्छु। नारायण परा वेदा देवा नारायण गजा गजा, नारायण परा लोका नारायण परा मखः, नारायण परो योगो नारायण परम तपः, नारायण परम ज्ञानम नारायण परा गतिः। यो श्लोक यो सायद गीताको होला। पहिलो अध्याय, ध्यान विधि तथा भगवानको विराट स्वरूपको वर्णन। श्री शुकदेवले भन्नुभयो, परीक्षित, तिम्रो यो प्रश्न बहुतै उत्तम छ, कारण यसले तिम्रो साथै सबै लोकलाई कल्याण गर्नेछ। मानिसहरूले सुन्ने, सम्झने वा कीर्तन गर्ने जति पनि कुराहरू छन् तिनीहरू सबमा यो श्रेष्ठ छ। यसैले आत्मज्ञानी महापुरुषहरू यस्तो प्रश्नको बडो आदर गर्दछन्। राजेन्द्र, घरको काम धन्दामा आसक्त भएको मानिसले आफ्नो जीवनको वास्तविक फाइदा जान्दैन। त्यस्ता मानिसले हजारौं कुरा सुन्न योग्य र तिनलाई भनिन योग्य हुन्छ। उसको सारा उमेर बितेर जान्छ। उसको रात सुतेर वा स्त्री प्रसङ्गमा बित्छ र दिन चाहिँ धनको हाई हाईमा वा कुटुम्बहरूको लालन पालनमा समाप्त हुन्छ। संसारमा आफ्नो अत्यन्त घनिष्ठ सम्बन्धी भनिने शरीर, पुत्र, स्त्री आदि सबै केही पनि होइनन्, असत हुन्। तर जीव यिनीहरूमा खुब रमाउँछ। तिनीहरूको मोहमा पागल जस्तो हुन्छ र रात दिन तिनीहरू मृत्युको आहार भएको देखेर पनि चेत्दैन। यसैले परीक्षित, अभयपद प्राप्त गर्न चाहनेले सर्वात्मा सर्वशक्तिमान भगवान श्रीकृष्णकै लीलाहरूको श्रवण, कीर्तन र स्मरण गर्नुपर्दछ। मनुष्य जीवनको यति फाइदा छ कि जसो गरेर होस्, ज्ञानले, भक्तिले वा धर्मनिष्ठाले आफ्नो जीवनलाई यस्तो बनाओस् कि मृत्युको समयमा भगवानको सम्झना अवश्य होस्। परीक्षित, साधारण मानिसको त के कुरा, निर्गुण स्वरूपमा रहेका र गुणातीत भइसकेका, विधि निषेधको मर्यादा नागिसकेका बडा बडा ऋषिमुनि पनि प्राय भगवानको अनन्त कल्याणमय गुणहरूको श्रवण कीर्तनमा रमाएर समय यापन गर्दछन्। परीक्षित, तिमीलाई जे सुनाउन लागेको छु त्यो भगवत रूप वेदतुल्य श्रीमद्भागवत नामको महापुराण हो। द्वापारको अन्त्यमा मैले मेरा पिता श्रीकृष्ण द्वैपायनबाट यसको अध्ययन गरेको थिएँ। म निर्गुण स्वरूप परमात्मामा अत्यन्त निष्ठावान छु। तैपनि भगवान श्रीकृष्णको मधुर लीलाहरूले बलजफ्ती मेरो हृदयलाई आकर्षित गर्यो। यसै कारण मैले यो पुराणको अध्ययन गरेँ। तिमी भगवानका परम भक्त हौ, यसैले तिमीलाई म उक्त पुराण सुनाउँछु। यसमा श्रद्धा राख्नेले चित्तवृत्ति भगवान श्रीकृष्णका चरणहरूमा अनन्य प्रेमसाथ ज्यादै छिट्टो लाग्न जान्छ। लोक वा परलोकको कुनै वस्तुको इच्छा राख्ने वा यसको विपरीत संसारमा दुःखको अनुभव गरेर यसबाट विरक्त भएका र मोक्षपद प्राप्त गर्न चाहने साधकहरूले तथा अरू योग सम्पन्न सिद्ध ज्ञानीहरूले पनि भगवानका नाउँहरूको प्रेमले सङ्कीर्तन गर्नु भन्ने समस्त शास्त्रहरूको एउटै निर्णय छ। समस्त कर्महरूको अपेक्षा नाम सङ्कीर्तनको विशेषता के हो भने यसमा कुनै प्रकारको प्रत्यवाय भए छैन। विषय सुखमा लागेर आफूलाई भुलेकाहरूको आयु ज्यादै लामो भए पनि उनीहरूको अमूल्य समय व्यर्थमा बितिरहेको हुन्छ। त्यस्तो आयुबाट के फाइदा? भगवानको श्रवण कीर्तन आदि गरेर बिताइएको जीवनको एक दुई घडी पनि बडो महत्त्वको हुन्छ, कारण यसैबाट भगवत प्राप्ति हुन सक्दछ। राजर्षि खटवाङको कुरा तिमीलाई थाहा नै छ। उनले आफ्नो आयु दुई घडी मात्र बाँकी छ भनेर थाहा पाएपछि त्यो दुई घडीभित्रै सबै कुरा त्यागेर भगवानको नाम सङ्कीर्तन गरेर अभय पद प्राप्त गरे। परीक्षित, तिम्रो जीवनको अवधि अब 7 दिनको छ। यसै बीचमा तिमीले आफ्नो परम कल्याणको निम्ति जे जति गर्नुपर्छ सबै कुरा गर। मृत्युको समय आउँदा डराउन वा हडबडाउन हुन्न। मानिस वैराग्यको शस्त्रले शरीर र त्यससँग सम्बन्ध राख्ने ममतालाई काट्न सर्वप्रथम धैर्यसाथ घरबाट निस्केर पवित्र तीर्थको जलमा स्नान गरेर पवित्र तथा एकान्त ठाउँमा विधिपूर्वक आसन लगाएर बसोस्। त्यसपछि परम पवित्र अ उ म तीन मात्राले युक्त प्रणव ओमलाई मनमा नै जप गरोस्। प्राणवायुलाई वशमा गरेर मनलाई दमन गरोस् र एक क्षण पनि प्रणवलाई नबिर्सोस्। बुद्धिको सहायताले मनद्वारा इन्द्रियहरूलाई विषयहरूबाट हटाओस्, तिनीहरूलाई विषयतिर जान नदियोस्।
मन कर्मको वासनाले चञ्चल भएर आयो भने त्यसलाई विचारद्वारा रोकेर भगवानको रूपमा लगाओस्। स्थिर चित्तले भगवानको श्री विग्रहमा कुनै एक अङ्गको ध्यान गरोस्। यस प्रकारले एक एक अङ्गको ध्यान गर्दा गर्दै विषय वासनाबाट रहित मनलाई पूर्ण रूपले भगवानमा फेरि अरू कुनै विषयको चिन्तन नहुने गरी तल्लीन गरिदेओस्। भगवान विष्णुको त्यही परमपद हो। त्यसलाई प्राप्त गरेर मन भगवत प्रेम रूप आनन्दले भरिन्छ। भगवानको ध्यान गर्दामा मन रजोगुणले विक्षिप्त वा तमोगुणले मूढ भयो भने पनि आत्तिनुहुन्न। धैर्यसाथ योग धारणद्वारा त्यसलाई वशमा ल्याउनु पर्छ। धारणाले ती दुवै गुणका दोषहरूलाई मेटिदिन्छ। धारणा स्थिर भएपछि योगीले ध्यानमा आफ्नो परम मङ्गलमय आश्रय भगवानलाई देख्छ र उसलाई तुरुन्तै भक्ति योगको प्राप्ति हुन्छ। परीक्षितले सोध्नुभयो, भगवान, छिट्टै मानिसको मैला हटाइदिने धारणा कस्तो छ, केमा गरिन्छ र त्यसको साधना के हो? श्री शुकदेवले भन्नुभयो, परीक्षित, साधकले पहिले शरीरमाथि नियन्त्रण राख्नको लागि आसनको र क्रियाशक्तिलाई वशमा राख्नलाई प्राणायामको साधना गर्नुपर्दछ। साथै मनले आसक्तिलाई त्याग गर्दै इन्द्रियहरूलाई पनि वशमा गर्नुपर्दछ। फेरि बुद्धिद्वारा सम्झाइ बुझाइ आफ्नो मनलाई भगवानको स्थूल रूपमा लगाउनु पर्छ। यो सम्पूर्ण विश्व पहिले जे जति थियो, छ वा होला, सबका सब जसमा देखिन्छ त्यो विराट समष्टि नै भगवानको स्थूल र विशेष शरीर हो। जल, अग्नि, वायु, आकाश, अहंकार, महत्त्व र प्रकृति यी सात आवरणले घेरिएको यो ब्रह्माण्ड शरीरमा जुन विराट पुरुष भगवान हुनुहुन्छ त्यही नै धारणाको आश्रय हो। उहाँकै धारणा गरिन्छ। तत्त्वज्ञ पुरुष उहाँको यस प्रकारको वर्णन गर्दछन्। पाताल विराट पुरुषको पैताला हो, कुर्कुच्चा पाउ र पन्जा रसातल, दुवै गोलीगाँठा महातल, खुट्टाका पिँडौला तलातल, विश्वमूर्ति भगवानका दुई घुँडा सुतल हुन्, जाँघहरू वितल र अतल हुन् र पुट्ठा भूतल हो। हे परीक्षित, उहाँको नाभिरूप सरोवरलाई आकाश नै आकाश भन्दछन्। आदि पुरुष परमात्माको छातीलाई स्वर्लोक, घाँटीलाई महर्लोक, मुखलाई जनलोक र निधारलाई तपलोक भन्दछन्। ती सहस्र शिर भएका भगवानको शिर नै सत्यलोक हो। इन्द्रादि देवता उहाँका हातहरू हुन्। दिशाहरू कान र शब्द श्रवणेन्द्रिय हुन्। अश्विनी कुमारहरू उनका नाकका पालहरू हुन्। गन्ध घ्राणेन्द्रिय हो र दन्केको आगो उहाँको मुख हो। व्यापक भगवानको नेत्र अन्तरिक्ष हो। उहाँमा देख्ने शक्ति सूर्य हो। दुवै परेला रात र दिन हुन्। उहाँका आँखीमा ब्रह्मलोक हो, तालु जल हो र जिब्रो रस हो। वेद भगवानको मस्तक र यम धारा हो। सबै प्रकारका स्नेह दाँत हुन् र उहाँको जगन्मोहिनी मायालाई नै उहाँको मन्द हाँसो भन्दछन्। यो अनन्त सृष्टि त्यही मायाको कटाक्ष विक्षेप हो। धर्म स्तन र अधर्म पीठ हुन्। प्रजापति उहाँको मूत्रेन्द्रिय हो र मित्रावरुण अण्डकोश हो। समुद्र कोखा हो र ठुला ठुला पहाडहरू उहाँका हाडहरू हुन्। विश्वमूर्ति विराट पुरुषका नाडीहरू नदी हुन्, वृक्ष रौँ हुन्। परम प्रबल वायु सास हो, काल उहाँको चाल हो र गुणहरूको चक्कर चलाइरहनु उहाँको क्रीडा हो। परीक्षित, बादल उहाँको केश हो। सन्ध्या त्यो अनन्तको वस्त्र हो। महात्माहरूले अव्यक्त अथवा मूल प्रकृतिलाई नै उहाँको हृदय भन्दछन् र सब विकारहरूको खजाना उहाँको मन चन्द्रमा भनिएको छ। महत्त्व सर्वात्मा भगवानको चित्त हो र रुद्र अहंकार हो। घोडा, खच्चर, ऊँट, हात्ती उहाँका नङ हुन्। वनमा बस्ने सारा पशु उहाँको कम्मर हो। तरह तरहका चराचुरुङ्गी उहाँका अद्भुत कला कौशल हुन्। स्वयम्भू मनु उहाँको बुद्धि हो र मनुका सन्तान मनुष्य उहाँको निवासस्थान हो। गन्धर्व, विद्याधर, चारण र अप्सराहरू उहाँको स्वर एवं स्मृति शक्ति हुन्। दैत्य उहाँको वीर्य हो। ब्राह्मण मुख, क्षत्रिय हातहरू, वैश्य जाँघहरू र शूद्र चरण हुन्। अनेक देवताहरूका नामबाट गरिने ठुला ठुला द्रव्यमय यज्ञ उहाँको कर्म हो। परीक्षित, विराट भगवानको स्थूल शरीरको स्वरूप मैले तिमीलाई सुनाएँ। योभन्दा अलग अरू केही वस्तु छैन। बुद्धिद्वारा मनलाई सम्झाइ बुझाइ यो स्थूल रूपमा स्थिर गर्नुपर्दछ। जसरी सपना देख्नेले स्वप्नावस्थामा आफूले आफैलाई विविध पदार्थहरूको रूपमा देख्दछ, त्यस्तै बुद्धि वृत्तिहरूद्वारा अनुभवमा आउने सबै कुरा सबैको द्रष्टा परमात्माको नै स्वरूप हो। उनै सत्य स्वरूप आनन्दनिधि भगवानको भजन गर्नुपर्दछ र कुनै पनि वस्तुमा आसक्त हुनु हुँदैन। कारण यही आसक्ति जीवनको अधपतनको हेतु हो। इति आजलाई।
ओम नमो भगवते वासुदेवाय।